दुम्सी सलिनमान बनिया। नमस्कार, News Page 3 a complete entertainment हेरेर बसिरहनु भएको दर्शकहरूलाई स्वागत छ। हाम्रो च्यानल the sky मुभिजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। अहिले नेपाली फिल्म बजारमा आफ्नो दबदबा कायम गरेका अभिनेताहरूभन्दा फरक छन् सलिनमान बनिया। उनी फेसनको मामलामा एकदमै युनिक मानिन्छन्। साथै उनको हेयर स्टाइल अरू अभिनेताको भन्दा बिल्कुलै फरक छ। स्टाइलिस पहिरन र फरक हेयर स्टाइलले उनीतिर जो कोहीको ध्यान सजिलै खिचिन्छ। यसैले त अहिले उनलाई नेपाली फिल्म क्षेत्रमा स्टाइलिस अभिनेता भन्ने गरिएको छ। ए मेरो हजुर दुईबाट आम दर्शकमाझ पुगेका थिए सलिन, तर डेब्यू फिल्म रिलिजपछि लामो समय उनी गौण रहे। धेरै फिल्मकर्मीले फिल्म अप्रोच गरे तर कुनै साइन गरेनन्। उनले दोस्रो फिल्मको रूपमा यात्रा चयन गरे, जसमा उनी भ्लगरको भूमिकामा छन्। यो फिल्म चैत्र 29मा रिलिज हुँदैछ। यसमा उनको अपोजिटमा मल्लिका महत छिन्। उनको यो डेब्यू फिल्म हो। सम्राट शाक्यले यसको निर्देशन गरेका हुन्। अभिनेता सलिनको हेयर स्टाइल रुचाउनेसँगै नरुचाउने दर्शक पनि धेरै छन्। अझ भनौँ उनले आलोचक पनि कमाएका छन्। अभिनेता अनमोल केसीको फिल्म ए मेरो हजुर 3सँग यात्रा एकसाथ प्रदर्शनमा आउने भएपछि त झन् उनको आलोचना गर्ने दर्शकको सङ्ख्या निकै ठुलो भएको छ। हेयर स्टाइलका कारण उनलाई अहिले कतिपयले दुम्सी भन्ने गरेका छन्। यसबाट सलिन अनभिज्ञ छैनन्, तर उनी आफूलाई दुम्सी भनेकोमा दुखी पनि छैनन्, बरु उनी खुसी छन्। कारण उनलाई दुम्सी जनावर एकदमै मनपर्छ रे। दुम्सी तिखा काँडाले ढाकेको शरीर भएको वन्यजन्तु हो। यसका जिउभरि कालो र सेतो रङ मिसिएको काँडा हुन्छन्। सलिन आफूलाई मनपर्ने जनावर दुम्सी भएका कारण आफूलाई पनि दुम्सी भनेकोमा दुःख नलागेको बताउँछन्। उनी भन्छन्, मलाई दुम्सी भन्दा दुःख लाग्दैन, झन् खुसी लाग्छ। उनले ए मेरो हजुर 2 र यात्रामा हेयर स्टाइल परिवर्तन गरेका छैनन्। हरेक फिल्ममा उनको हेयर स्टाइल एउटै हुने त होइन भन्ने चिन्ता दर्शकमा छाउन थालेको छ। तर हालै एक कार्यक्रममा उनले भने, यात्रामा मेरो हेयर स्टाइल फिट छ, यदि नसुहाएको हुन्थ्यो भने त म परिवर्तन गर्थेँ, तर मलाई एउटै हेयर स्टाइल देखाउन चाहिँ मन छैन, अर्को फिल्ममा परिवर्तन पाउनुहुन्छ। सलिनले डेब्यू फिल्ममा अभिनयको तारिफ पाएनन्। उनको लुक्स, पहिरन र हेयर स्टाइलकै बढी प्रशंसा भयो। यात्रामा भने आफूले अभिनयमा निखारता ल्याउन एकदमै मेहनत गरेको बताउँछन् उनी। यो फिल्ममा सलिन र मल्लिकाको अलावा सलोन बस्नेत, जान्वी बस्नेत, रिया राई, प्रेक्षा बज्राचार्य, विशाल सापकोटा, राजाराम पौडेल, धीरेन शाक्य लगायतका कलाकारको पनि अभिनय छ। यसलाई सञ्जय लामाले खिचेका हुन्।